2081 वैशाख 20 गते बिहिबार, 2/5/2024। बाबाको साकार मुरली। मुख्य सार, मीठे बच्चे, ज्ञानको बुलबुल बनेर, ज्ञानको बुलबुल बनेर आफू समान बनाउने सेवा गर। बुलबुल चरा हुन्छ क्या, त्यसले के गर्छ? टुक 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 गरिरहेको छ, हैन? जुरेली चरा भनेको छ यहाँ। त बाबा भन्नुहुन्छ, तिमी ज्ञानको बुलबुल बनेर आफू समान बनाउने सेवा गर भनेको त्यो चराले जस्तै ज्ञानको टुक टुक गरिरह, कसै न जो पनि मिल्छ एउटा एउटा पोइन्ट के गरिरह, सुनाइरह, ज्ञान देऊ, टुक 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 गरिरह, सबैलाई आफू जस्तै बनाऊ। जाँच गर कतिलाई आफू समान बनाएको छु। जाँच गर कतिलाई आफू समान बनाएको छु। यादको चार्ट कस्तो छ? यादको चार्ट कस्तो छ? मीठे बच्चे, ज्ञानको बुलबुल बनेर आफू समान बनाउने सेवा गर। जाँच गर कतिलाई आफू समान बनाएको छु। यादको चार्ट कस्तो छ? मुरलीको प्रश्न छ, भगवानले आफ्ना बच्चाहरूसँग कुन चाहिँ प्रतिज्ञा गर्नुहुन्छ? भगवानले आफ्ना बच्चाहरूसँग कुन चाहिँ प्रतिज्ञा गर्नुहुन्छ जुन अरू कुनै मनुष्यले गर्न सक्दैन? बाबाले प्रश्न सोध्नुभयो, भगवानले आफ्ना बच्चाहरूसँग कुन चाहिँ प्रतिज्ञा गर्नुहुन्छ जुन अरू कुनै मनुष्यले गर्न सक्दैन? के प्रतिज्ञा गर्नुहुन्छ बाबाले? साथमा लिएर जाने, म जसरी पनि तिमीलाई घर लिएरै जान्छु भनेको मान्यौ, पवित्र बन्यौ भने आँखामा बसाएर लान्छु, नत्र भने कुटपिट गरेर लैजान्छु भन्नुभएको छ आज बाबाले। कुटपिट गरेर भए पनि, सजाय खुवाएर भए पनि, अब सृष्टिको खेल पुरा भएपछि त सबैलाई जानु छ। अब जानको लागि पवित्र पनि अवश्य बन्नुपर्छ, अपवित्र आत्मा पनि त्यहाँ जान सक्दैन। अब बाबाले प्यारले पढाउनु भएको छ, योग सिकाउनु भएको छ। अब जो योग सिकेर बाबाको पढाइ पढेर श्रीमतमा चलेर पवित्र बन्छ तब सजिलै बाबाको साथमा जान्छ, नत्र भने सजाय खाएर बाबा धर्मराजको रूप धारण गरेर कुटेर पिटेर डन्डा लगाएर जसरी पनि लैजान्छु, म छोड्दिनँ भन्नुभएको छ बाबाले। अब जानै छ भनेपछि किन सजाय खाएर जाने? सजाय खाएर गएर पद पनि के हुन्छ? भ्रष्ट हुन्छ। अब हामीले बाबाको याद गरेर श्रीमतमा चलेर योग लगाएर पवित्र बनेर गयौँ भने हाम्रो पद पनि के हुन्छ? उँचा हुन्छ, हैन? त्यही भएर पद भ्रष्ट गर्ने काम गर्ने नगर्ने। अच्छा, बाबाको उत्तर छ, भगवान प्रतिज्ञा गर्नुहुन्छ, प्यारा बच्चाहरू, मैले तिमीहरूलाई, भगवान प्रतिज्ञा गर्नुहुन्छ, प्यारा बच्चाहरू, मैले तिमीहरूलाई आफ्नो घर अवश्य लिएर जान्छु।
मैले तिमीहरूलाई आफ्नो घर अवश्य लिएर जान्छु। तिमीहरू श्रीमतमा चलेर पावन बन्यौ भने, तिमीहरू श्रीमतमा चलेर पावन बन्यौ भने मुक्ति र जीवन मुक्तिमा जान्छौ। मुक्ति र जीवन मुक्तिमा जान्छौ। मुक्तिमा त हरेकलाई जानु नै छ। मुक्तिमा त हरेकलाई जानु नै छ, कसैले चाहोस् वा नचाहोस्। मुक्तिमा त हरेकलाई जानु नै छ, कसैले चाहोस् वा नचाहोस्। जबरजस्ती हिसाब किताब चुक्ता गराएर लिएर जान्छु। सुन्नुभयो? जबरजस्ती हिसाब किताब चुक्ता गराएर लिएर जान्छु। अब योगद्वारा हिसाब किताब चुक्ता गर्यौँ भने सजिलै जान पाइयो, नत्र कष्ट भोग्नु पर्यो, जानु त छ। अब हिसाब किताब चुक्ता यहीँ हुने हो नि, फेरि माथि गएर हुने त होइन, यहीँ हुने हो। अब हामी बाबाको याद गरेर योग लगाएर बाबाको श्रीमत प्रमाण आज्ञाकारी वफादार फरमान बरदार, एक बाबा दूसरा न कोही भनेर टक्क श्रीमतमा चल्छौँ, सेवा गर्छौँ भने हाम्रो कर्म भोग पनि कर्म योगमा परिवर्तन हुन्छ। सुलीबाट काँडा हुन्छ भन्नुहुन्छ बाबा, हैन? बाबाको मद्दत मिल्छ। अब बाबाको बच्चा बनेको छ, नामको मात्रै, श्रीमतमा चलेको छैन, सेवा पनि नगर्ने, समय नदिने, योग ज्ञान योग पुरुषार्थमा पनि वास्ता छैन भने अब यहीँ त सानो रोग बिमारी पनि ठुलो विघ्न भएर आउँछ। अनि यहीँ के गर्नुपर्छ? कष्ट भोग्नुपर्छ। त्यही त हो नि सजाय खाने भनेको। अरू कहाँ माथि तेलका कराई कहाँ छन् र सूक्ष्म वतनमा त्यहाँ आगो कहाँ कसले बाले र त्यहाँ तेलका कराईमा हाल्ने होइन, गरुड पुराणमा लेखे जस्तो। यही नै के हो, सजाय खाने हो है। त्यही भएर बाबाले भन्नुहुन्छ मुक्तिमा त हरेकलाई जानु नै छ, कसैले चाहोस् वा नचाहोस्, जबरजस्ती हिसाब किताब चुक्ता गराएर लिएर जान्छु। बाबा भन्नुहुन्छ जब म आउँछु तब तिमीहरू सबैको वानप्रस्थ अवस्था हुन्छ। जब म आउँछु तब तिमीहरू सबैको के हुन्छ? वानप्रस्थ अवस्था हुन्छ। अनि मैले सबैलाई लिएर जान्छु। बाबा भन्नुहुन्छ म आएपछि तिमी सबैको वानप्रस्थ अवस्था हुन्छ भनेको बुढा हुन्छ। बुढा भएकालाई कहाँ यहाँ छोड्ने त? छोड्नु भयो? चाहे त्यो भर्खर जन्मेको होस् त्यो पनि बुढै हो, किनकि सृष्टि नै बुढो भएपछि मात्रै बाबा धरतीमा आउने हो, हैन? सृष्टिको अवस्था नै बुढो हुन्छ, पुरानो अन्तिम अवस्था हुन्छ, अनि बाबा आउनुहुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ जब म आउँछु तिमीहरू सबैको वानप्रस्थ अवस्था हुन्छ अनि मैले सबैलाई लिएर जान्छु। ओम शान्ति। बच्चाहरूले अब पढाइमा ध्यान दिनुपर्छ। जुन गायन छ सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण, यी सबै गुण धारण गर्नु छ। जाँच गर्नु छ कि ममा यी गुण छन्, किनकि जो बन्छन् त्यहाँ नै तिमी बच्चाहरूको ध्यान जान्छ। जो बन्छन् त्यहाँ नै तिमी बच्चाहरूको ध्यान जान्छ। अब यो पढ्नु र पढाउनुमा आधारित छ। आफ्नो दिलसँग सोध्नु छ, मैले कतिलाई पढाएँ, कतिको सेवा गरेको छु, मैले कतिलाई बाबाको बच्चा बनाएँ ज्ञान दिएर। हरेकले आफूले आफूलाई के गर्नु छ? सोध्नु छ। सम्पूर्ण देवता त कोही बनेको छैन। चन्द्रमा जब सम्पूर्ण बन्छ तब कति धेरै प्रकाश दिन्छ। यहाँ पनि नम्बरवार पुरुषार्थ अनुसार देखिन्छ। यो बच्चाहरूले पनि जान्न सक्छन्, टिचरले पनि बुझ्न सक्छन्।
एक एक बच्चाले के गरिरहेका छन् भनेर नजर जान्छ। मेरो लागि के सेवा गरिरहेका छन्, सबै फूलहरूलाई हेर्नुहुन्छ। बाबाले सबै बच्चाहरूलाई फूलको रूपमा देख्नुहुन्छ र भन्नुहुन्छ, म सबै फूलहरूलाई के गर्छु, हेर्छु। कुन कुन फूलले कतिको सुगन्ध फैलाएका छन्, माना कुन कुन बच्चाले कति सेवा गरेका छन्, मेरो लागि के गरेका छन्, मेरो लागि भनेर के गरेका भए पो फेरि मैले दिनु पर्यो नि त। बाबाले भन्नुहुन्छ नि, म अनि दिनुहुन्छ। अब मेरो लागि केही गरेकै छैनन् भने फेरि बाबाले पनि जति गरे त्यति दिने त हो के अरे, होइन?
अरूको दिएर
जति गरे त्यति दिने हो, जे गरे त्यही दिने हो, जस्तो गरे त्यस्तै दिने, जसले गरे उसैले पाउने हो,
त्यस अरूलाई दिन मिलेन क्या,
हो त नि।
अरूले कसैलाई दिनु,
बाबाको पोइन्ट, मुरलीको पोइन्ट एकपटक बाबाले भन्नुभएको थियो कि जसले गर्छ उसैले पाउँछ भन्ने कुरामा एक मान्लो बाबाले भन्नुभएको थियो, अब स्त्री पुरुष दुवै ज्ञानमा चल्छन् होइन, अब या कोही चल्दैनन्, अब पुरुष ज्ञानमा चल्छ, स्त्री चल्दैनन् होइन, या दुवै ज्ञानमा चल्छन्। अब पुरुषले स्त्रीको हातमा केही हुँदैन होइन, अब अक्सर गरेर दुनियाँमा अब आजकल त सबै धनी भएका छन्, कमाउने नि भएका छन्, स्त्रीले नि कमाउँछन् होइन, आफ्नो हातमा बचाएर राख्छन्। तर पहिलाको समयमा त कमाउने चलन हुन्थेन नि त, घर खर्च पाएर अलिअलि थोरै बचाएर अब त्यसबाट स्त्रीले या माता दिदीबहिनीहरूले आफ्नो घर खर्चबाट बचाएर थोरै भए नि गुप्त सेवा गर्छन् भने त्यो उसले मात्रै पाउँछ अरे, त्यो पुरुषले पाउँदैन अरे। तर पुरुषले सेवा गरेको स्त्रीले पनि पाउँछ भन्नुभएको छ बाबाले। पुरुषले गरेको स्त्रीले पाउँछ अरे, तर स्त्रीले गरेको पुरुषले पाउँदैन।
किनभने पटाएर गरे।
फेरि आफ्नो हातले सेवा गर्नु पर्यो पाउनको लागि। अब मेरो घरमा फलानीले गरे क्या रे, अब मैले किन गर्नु पर्यो भनेर भएन। भयो त, सबैले आफ्नो आफ्नो हातले। अब यो कुरा पनि बाबाले तब भन्नुभएको थियो जब जुन समयमा महिलाहरू कमाउन जान्थेनन्। अब अहिले त महिलाहरू दिदीबहिनीले पनि कमाउँछन्, उनको हातमा पनि हुन्छ भने आफ्नो हातले सेवा गर्यो भने अनि के भयो त, प्राप्ति हुन्छ। अब उसले पुरुषले गरेको छ के अरे, फलाना श्रीमानले गरेको के अरे, मैले किन गर्नु पर्यो भनेर बस्यो भने पनि कति पाइएला त नि, आधा पाइएला नि त,
जसले खान्छ उसैको भुँडी भरिन्छ।
आधा पाइएला नि त, पाए पनि होइन। अब पुरै पाउनलाई त आफूले गर्नु पर्यो नि त, त्यही त नि।
त्यही हो।
अच्छा, त बाबाले हेर्नुहुन्छ बच्चाहरूले मेरो लागि के सेवा गरिरहेका छन्, ती सबै फुलहरूलाई हेर्नुहुन्छ। फुल त सबै हुन्, बगैँचा हो नि। हरेकले आफ्नो अवस्थालाई जान्दछन्, आफ्नो खुसीलाई जान्दछन्। हरेकलाई आआफ्नो अतीन्द्रिय सुखमय जीवन अनुभव हुन्छ। एक त बाबालाई धेरै याद गर्नु छ, याद गरेपछि नै फेरि त्यसको रिटर्न मिल्छ। तमो प्रधानबाट सतो प्रधान बन्नको लागि तिमी बच्चाहरूलाई धेरै सहज उपाय बताउँछु। यादको यात्रा। हरेकले आफ्नो दिलसँग सोध्नु छ, मेरो यादको चार्ट ठिक छ? कसैलाई आफू समान बनाएको छु? किनकि तिमी ज्ञान बुलबुल हौ नि, कोही सुगा छन्, कोही के छन्। ज्ञान बुलबुल, बुलबुल भनेको त कतिखेर नि खाली बस्दैन, टुक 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 के गर्छ, गरिराख्छ, चरा हो क्या। अब त्यो चराले जति बेला नि एउटा एउटा गरिराख्छ, त्यो बुलबुल हो। त्यस्तै बाबा भन्छ तिमी नि एउटा एउटालाई के गरिराख, बाबाको परिचय देऊ, ज्ञानको पोइन्ट केही न केही थोपा दिइराख, सुनाइराख। र कोही सुगा छन्, सुगा के हुन्छन् फेरि जे सुने त्यही ट्याक्क टिपेर त्यस्तै बोल्छ। त हामी बाबाको मुरली सुन्छौँ, ज्ञान सुन्छौँ, सुगा बनेर ट्याक्क टिपेर लर अरूलाई के गर्नु पर्यो, सुनाउनु पर्यो, बोल्नु पर्यो। तर परेवा जस्तो बन्ने होइन है। परेवा के गर्छ, बोल्न नि जान्दैन, डरपोक हुन्छ। अब बिरालो उताबाट आयो भने आँखा चिम्लिन्छ, बिरालो आएको छैन भने ठान्छ, बिरालो ल्याएर खाइदिन्छ।
अब त उड्न सक्ने छताङ्गा टुप्पामा जान सक्ने त उड्यो हुन्थ्यो के अरे, किन डराउनु पर्थ्यो, किन आँखा चिम्लिनु पर्थ्यो, होइन?
किन चिम्लन पर्छ?
अब त्यो उड्न सक्नेलाई बिरालोले खाइदिन्छ परेवालाई, भनेपछि त्यो कति कमजोर, होइन? त्यस्तो परेवा जस्तो कमजोर हामीलाई बन्नु छैन। त बाबा भन्नुहुन्छ तिमी परेवा होइन, के बन्नु छ? सुगा बन्नु छ, बोल्नेवाला। आफ्नै मनलाई सोद्धा धेरै मजा आउँछ। कतिसम्म मैले बाबालाई याद गर्छु, कहाँसम्म अतीन्द्रिय सुखमा रहन्छु। मनुष्यबाट देवता बन्नु छ नि। मनुष्य त मनुष्य नै हुन्, पुरुष अथवा स्त्री दुवै देखिन त मनुष्य नै देखिन्छन्। फेरि दैवी गुण धारण गरेर तिमी देवता बन्छौ। तिमीहरू सिवाय अरू कोही देवता बन्न सक्दैन। यहाँ आउँछन् दैवी घरानाको बन्न, त्यहाँ पनि तिमीहरू दैवी घरानाको हुन्छौ। त्यहाँ तिमीहरूमा कुनै राग द्वेषको आवाज पनि हुने छैन। यस्तो दैवी परिवारको बन्नको लागि खुब पुरुषार्थ गर्नुपर्छ। पढ्नु पनि कायदा अनुसार पर्छ, कहिल्यै मिस गर्नु हुँदैन। पढाइ पनि कायदा अनुसार रेगुलर पढ्नु पर्यो, कहिले मिस गर्नु हुँदैन। धेरै बिरामी भए पनि बुद्धिमा शिव बाबाको याद होस्। अब एकदमै बिरामी भएर आउन नसके पनि बुद्धिमा बाबाको याद होस्। अब अहिले त घरमै पनि मोबाइलमा जेमा पनि टेपमा लगाएर मुरली सुन्न पनि पाइन्छ, मिस नहोस्। सकेसम्म त हामी अब घरमा सुनिहाल्छु, अब अनलाइन पनि आउँछ, फेसबुकमा नि आउँछ, युट्युबमा नि आउँछ, मधुबनको नि आउँछ, पोखराको नि आउँछ, बागलुङको नि आउँछ, बेनीको, जहाँको मन लाग्यो त्यहीँको घरै बसेर सुन्छु भनेर उन्नति हुँदैन हेर्नुहोस्, होइन? सकेसम्म त क्लासमा आउने हो। जुन यो सङ्गठनको जुन एउटा शक्ति हुन्छ त्यो त घर बसेर पाइन्न नि त। तर एकदम मजबुरी हालतमा हामीले त्यो प्रयोग गर्ने या दोहोऱ्याउनको लागि अब बिहान क्लासमा आएर हामीले मुरली सुन्यौँ, दिनभरि पनि बाबाको याद त मुरलीको पोइन्ट याद हुँदैन, बिर्सिन्छ। त्यसको लागि दोहोऱ्याउनको लागि त्यो साधन हो, सुविधा हो। दिनभरि कुनै पनि हर कर्म गर्दा हामीले एकातिर मुरली लगाऊँ, सुन्दै गरौँ, आफ्नो सेवा पनि गर्दै गरौँ, केही न केही पोइन्ट त बुद्धिमा घुस्छ, होइन? त्यसको लागि हो। तर हामी सानो सानो काममा पनि बहाना बनाएर आज भ्याइन के अरे गइन, यहीँ घरै सुन्छु भनेर हामी के गर्छौँ, त्यति महत्त्व दिँदैनौँ क्लासलाई, मुरलीलाई भने हाम्रो उन्नति फेरि हुँदैन है। त बाबा भन्नुहुन्छ धेरै बिरामी भएमा पनि के होस् त, बुद्धिमा शिव बाबाको याद होस्। यसमा त मुख चलाउने कुरा छैन। आत्माले जान्दछ म शिव बाबाको बच्चा हुँ। बाबा हामीलाई लिएर जानको लागि आउनु भएको छ। यो अभ्यास धेरै राम्रो हुनुपर्छ। जहाँ भए पनि बाबाको यादमा रहनु छ। बाबा आउनु भएको छ नै शान्तिधाम सुखधाममा लिएर जान कति सहज छ। धेरै छन् जसले धेरै धारणा गर्न सक्दैनन्। कुन बच्चाले कतिको धारणा गर्न सक्छ त्यो पनि बाबालाई थाहा छ। अब धेरै बच्चाहरू यस्ता छन् जसले धेरै धारणा गर्न सक्दैनन् भन्नुहुन्छ बाबाले। त राम्ररी याद गर, यहाँ सबै बच्चाहरू बसेका छन्, यिनमा पनि नम्बरवार छन्। हो, बन्नु अवश्य छ। शिव बाबालाई याद अवश्य गर्छन्। अरू सबै सङ्गत तोडेर एक सङ्ग जोड्नेवाला त सबै हुन्। अरू कसैको याद हुँदैन होला, तर यसमा अन्त्यसम्म पुरुषार्थ गर्नुपर्छ, मेहनत गर्नुपर्छ। भित्र सदैव एक शिव बाबाको नै याद रहोस्। कहीँ घुम्न फिर्न जाँदा पनि भित्र याद बाबाको नै रहोस्। घुम्न फिर्न गए पनि भित्र मनमा बाबाको याद रहोस्। आफ्नो मर्यादा, आफ्नो नियम जो बाबाले दिनुभएको छ दिनचर्या, त्यसलाई छोड्नु पनि भएन। अमृत बेला पनि गर्नु पर्यो, मुरली पनि सुन्नु पर्यो। अब भोजन खानपान पनि शुद्ध ध्यान दिनु पर्यो हैन। घुम्न फिर्न नजाऊ त भन्नु भएन नि बाबाले, तर जाने, तर आफ्नो मर्यादा, आफ्नो मर्यादाको रेखाभित्र रहेर घुम्ने फिर्ने, शिव बाबाको याद पनि नभुलोस्। भित्र बाबाको नै याद रहोस्, मुख चलाउने पनि आवश्यकता छैन। यो पढाइ सहज छ, पढाएर तिमीलाई आफू समान बनाउनुहुन्छ। तिमी बच्चाहरू यस्तै अवस्थामा पुग्नु छ। जस्तो सतो प्रधान अवस्थाबाट आएका हौ त्यस अवस्थामा फेरि जानु छ। यो सम्झाउन कति सहज छ। घरको कामकाज गर्दा, हिँड्दा डुल्दा आफूलाई के बनाउनु छ? घरको कामकाज गर्दा, हिँड्दा डुल्दा, घुम्न फिर्न जाँदा आफूलाई के बनाउने? कस्तो बनाउने? के बनाउने? आफूलाई फूल बनाउने। फूलले कसरी खुसबु दिन्छ त्यस्तै जहाँ गए पनि हामीबाट दिव्य गुणहरूको के निस्कियोस्? खुसबु सुगन्ध निस्कियोस्। त्यस्तो आफूलाई फूल बनाउनु छ। जाँच गर्नु छ, ममा कुनै गडबडी त छैन। हिराको दृष्टान्त पनि धेरै राम्रो छ। ममा अलिकति पनि देह, हिराको दृष्टान्त पनि धेरै राम्रो छ। आफ्नो जाँच गर्नु छ। तिमी स्वयं नै म्याग्निफाइङ ग्लास हौ। त्यो सानो सानो दाग देखिने हिरालाई, गहनाहरूलाई देख्ने सानोलाई पनि ठुलो बनाउने सिसा हुन्छ जसलाई म्याग्निफाई ग्लास भनिन्छ। त्योबाट बाबा भन्नुहुन्छ हेर्ने हो। त अब म्याग्निफाई ग्लास बाबा भन्नुहुन्छ तिमी आफै हौ, आफूले आफैलाई हेर्ने, आफ्नो कमी कमजोरी, आफ्नो विशेषता गुण के छ आफूले आफूलाई के गर, चेक गर। त्यसको लागि त अब बाबाको ज्ञान मुरली नै के हो, दर्पण हो। मुरली जति सुन्दै गयो, योग लगाउँदै गयो, हामीले आफूले आफूलाई चेक गर्न सक्छौँ। त्यसैले आफ्नो जाँच गर्नु छ, ममा अलिकति पनि देह अभिमान त छैन। हुन त अहिले सबै पुरुषार्थी हौ। हुन त बाबा भन्नुहुन्छ अहिले सबै पुरुषार्थी हौ, तर लक्ष्य त सामुन्ने छ नि। तिमीहरूले सबैलाई सन्देश दिनु छ। बाबाले भन्नुभएको थियो अखबारमा खर्च भए पनि यो सन्देश सबैलाई मिलोस् भन। एक बाबालाई याद गर्नुभयो भने विकर्म विनाश हुन्छ। बाबालाई याद गर्नुभयो भने विकर्म विनाश हुन्छ भनेर भन। कसलाई भन्नुभयो बाबाले? भन भनेर कसलाई भन्नुभयो? बाबाले मुरली कसलाई चलाइराख्नु भएको छ?
मलाई।
मलाई। बाबाले मसँग बोलिराख्न, म चाहिँ घोप्टो मुन्टो लाएर अँध्यारो भएर बसेको छु। तपाईँको श्रीमान प्रियतम अगाडि आएर प्रिय भनेर बोलाउने, आफू चाहिँ घोप्टी परेर ठुस्स परेर बस्यो भने क्यार छ? के त आँखा चिम्लिने है, कि त निदाउने कि चाहिँ कल्ला हो कल्ला हो भनेर हेर्दा पनि नहेर्ने। कता त मुरली स्कुलमा पढ्दाखेरि टिचरले पढाइरहेछ, टिचरतिर बच्चा हेरेर पढ्छै पढ्दैन। टिचरको हावभाव हरेकबाट शिक्षा लिइरहेको हुन्छ उसले। अनि हामी मुरली सुन्न बस्यो, मुन्टो तल लाएर अँध्यारो मुख लाएर। यत्रो भगवानको महावाक्य, भगवानको बच्चा बनेर नि यदि हामीले जीवनमा खुसी, त्यो पनि मुरली सुन्ने बेलामा अनुभव गर्दैनौँ भने कहिले अनुभव गर्न सक्दैनौँ है। त्यही भएर ध्यान दिएर मुरली सुन्नु। त्यो चेहराको हावभावबाट मलाई भनेको बाबाले भन्ने देखाउनु पर्यो क्या, मैले बुझेछु भन्ने पनि देखाउनु पर्यो नि। अच्छा, त बाबाले के भन्नुभयो? हुन त अहिले तिमी पुरुषार्थी हौ, तर लक्ष्य त सामुन्ने छ नि। तिमीहरूले सबैलाई सन्देश दिनु छ। बाबाले भन्नुभएको थियो अखबारमा खर्च भए पनि यो सन्देश सबैलाई मिलोस् भन, एक बाबालाई याद गर्नुभयो भने विकर्म विनाश हुन्छ अनि पवित्र बन्नुहुन्छ। अरूलाई यसरी भन भन्नुहुन्छ बाबाले कि तपाईले बाबालाई याद गर्नुभयो भने तपाईको जन्म जन्मको विकर्म के हुन्छ? विनाश हुन्छ अनि आत्मा पवित्र बन्छ, तपाई पवित्र बन्नुहुन्छ। अहिले कोही पवित्र छैन। बाबाले सम्झाउनु भएको छ पवित्र आत्माहरू हुन्छन् नै नयाँ दुनियाँमा। यो पुरानो दुनियाँ अपवित्र छ, एकजना पनि पवित्र हुन सक्दैन। यो पुरानो कलियुगी दुनियाँमा एकजना पनि कोही पवित्र छैन। आत्मा पवित्र बनिसकेपछि पुरानो शरीर छोडिदिन्छ, छोड्नु नै छ। याद गर्दै गर्दै तिम्रो आत्मा एकदम पवित्र बन्छ। शान्तिधामबाट हामी एकदम पवित्र आत्मा आएका थियौं, गर्भ महलमा बसेका थियौं, फेरि यति धेरै पाठ खेल्यौं, अब चक्र पूरा गर्यौ, फेरि तिमी आत्माहरू जान्छौ आफ्नो घर। त्यहाँबाट फेरि सुखधाममा आउँछौ, त्यहाँ गर्भ महल हुन्छ। फेरि पनि पुरुषार्थ गर्नु छ उच्च पद पाउनको लागि। यो पढाइ हो। अहिले नर्क वेश्यालय विनाश भएर शिवालय स्थापना भइरहेको छ। अब त सबै फर्केर जानु छ। तिमीले पनि जान्दछौ हामी यो शरीर छोडेर गएर नयाँ दुनियाँमा राजकुमार राजकुमारी बन्नेछौँ। कसैले सम्झन्छन् हामी प्रजामा जानेछौँ। यसमा बिल्कुल लाइन क्लियर हुनुपर्छ। एक बाबाको नै याद रहोस्, अरू केही पनि याद नआओस्। यसलाई भनिन्छ पवित्र भिखारी। पवित्र भिखारी, एक बाबाको सिवाय अरू कोही याद नआओस्, कोही छैन। जसको कोही छैन, केही छैन, त्यो के भयो? भिखारी। त बाबा भन्नुहुन्छ यो पवित्र भिखारी, अपवित्र भिखारी होइन, माग्ने भिखारी होइन, अधिकारी भिखारी। बाबाले सबै आफै दिनुहुन्छ, तर मेरो केही छैन, हैन? पवित्र भिखारी। यस्तै भिखारी गएर के बन्ने हो? राजकुमार बन्ने हो। शरीर पनि याद नरहोस्, यो शरीर पनि मेरो होइन, अनि म के भएँ त? भिखारी, बेगर भन्नुहुन्छ बाबाले। शरीर पनि याद नरहोस्, यो त पुरानो फोहोरी शरीर हो नि, यहाँ जीवन छँदै मर्नु छ, यो कुरा बुद्धिमा राख्नु छ। अब हामी फर्केर घर जानु छ। आफ्नो घरलाई भुल्दै गएका थियौ, अहिले फेरि बाबाले याद दिलाउनु भयो। अब यो नाटक पुरा हुन्छ। बाबा सम्झाउनुहुन्छ तिमीहरू सबै वानप्रस्थी हौ। सारा विश्वमा जति पनि मनुष्य मात्र छन् ती सबैको अहिले वानप्रस्थ अवस्था छ। म आएको छु सबै आत्माहरूलाई वाणी भन्दा पर लिएर जान। बाबा भन्नुहुन्छ अहिले तिमीहरू साना ठुला सबैको वानप्रस्थ अवस्था हो। वानप्रस्थ केलाई भनिन्छ यो पनि तिमीले जान्दैनथ्यौ। यतिकै गएर गुरु बनाउँथ्यौ। तिमीले लौकिक गुरुहरूद्वारा आधा कल्प पुरुषार्थ गर्दै आएका छौ, तर ज्ञान कसैलाई पनि छैन। अहिले बाबा स्वयं भन्नुहुन्छ तिमी साना ठुला सबैको वानप्रस्थ अवस्था हो। मुक्ति त सबैलाई मिल्नु छ। साना ठुला सबै खत्तम भएर जान्छन्। बाबा आउनु भएको छ सबैलाई घर लिएर जान। यसमा त बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। यहाँ दुःख अनुभव हुन्छ, त्यसैले आफ्नो घर स्वीट होमलाई याद गर्छौ। घर जान चाहन्छौ तर तिमीहरूमा अक्कल छैन। घर जान चाहन्छौ तर बाटो थाहै छैन, बाटै बिर्सेका छौ, कसरी जाने अक्कल छैन। अब यो शरीर त जाँदैन त्यहाँ।
आत्मा जाने हो। अब आत्मिक स्वरूपमा स्थित हुनु पर्यो, पुरुषार्थ गर्नु पर्यो, अशरीरी बन्नु पर्यो। अशरीरी बन्न सिक्नु परेन? त बाबा भन्नुहुन्छ अक्कलै छैन, त्यही भएर म सिकाउन आएको तिमीलाई। भन्छन् हामी आत्माहरूलाई अब शान्ति चाहिएको छ। बाबा भन्नुहुन्छ कति समयको लागि चाहियो? हे भगवान शान्ति देऊ, हामीलाई शान्ति चाहिएको छ भन्छन् नि। त बाबा भन्नुहुन्छ कति समयको लागि चाहियो शान्ति? चाहिन्छ चाहिन्न? कति समयको लागि? यहाँ त हरेकले आफ्नो पार्ट खेल्नु छ। जुन शान्ति माग्छन् नि त्यो शान्ति त अब शान्तिधामको शान्ति जतिखेर नि कहाँ पाइन्छ, सधैँ कहाँ पाइन्छ त? केही समय रेस्ट गर्नको लागि जाने, फेरि त पाठ बजाउनको लागि आउनुपर्छ। सुख शान्ति दुइटैमा बाबाले दिनुहुन्छ हामी बच्चाहरूलाई। तर आत्माहरूले भन्छन् हामीलाई शान्ति चाहिएको छ। बाबाले सोध्नुहुन्छ कति समयको लागि चाहियो? यहाँ त हरेकले आफ्नो पार्ट खेल्नु छ, यहाँ कोही शान्त कहाँ रहन सक्छ र? आधा कल्प यी गुरु आदिले धेरै मेहनत गराए। मेहनत गर्दा भड्किँदा भड्किँदा अशान्त बनेका छौँ। कहिले मन्दिरमा, मस्जिद, गुरुद्वार, तीर्थ यात्रा, कहिले कहाँ कहिले कहाँ भड्किँदा भड्किँदा बाबा भन्नुहुन्छ तिमी अशान्त बनेका छौ। अब जो शान्तिधामको मालिक हुनुहुन्छ उहाँ आएर सबैलाई फर्काएर लैजानुहुन्छ। बाबाले पढाइ पनि रहनुहुन्छ, पढाइराख्नुहुन्छ। भक्ति गर्छन् नै निर्वाण धाममा जानको लागि, मुक्तिको लागि। यो कहिल्यै पनि कसैको दिलमा आउँदैन। हामी सुखधाममा जानेछौँ। सबैले वानप्रस्थमा जानको लागि पुरुषार्थ गर्छन्। तिमीले त पुरुषार्थ गर्छौ सुखधाममा जानको लागि। जान्दछौ पहिला वाणी भन्दा परको अवस्था अवश्य हुनुपर्छ। भगवानले पनि बच्चाहरूसँग प्रतिज्ञा गर्नुहुन्छ, मैले तिमी बच्चाहरूलाई आफ्नो घर अवश्य लिएर जान्छु, जसको लागि तिमीले आधा कल्प भक्ति गर्यौ। अब श्रीमतमा चल्यौ भने मुक्ति जीवन मुक्तिमा जान्छौ, नत्र शान्तिधाम त सबैलाई जानु नै छ, कोही जान चाहोस् वा नचाहोस्। ड्रामा अनुसार सबै अवश्य जानु छ। इच्छा भए पनि नभए पनि म आएको छु सबैलाई फिर्ता लिएर जान। सुन्नुभयो? जान तिम्रो इच्छा होस् या नहोस्, इच्छा नभए पनि जान्न भने पनि लैजान्छु भन्नुभयो बाबाले। कसरी लानुहुन्छ ल हेर्नुहोस्। तिम्रो इच्छा भए पनि नभए पनि अब ड्रामा पुरा भएपछि त सबैलाई चाहोस् या नचाहोस्, इच्छा होस् या नहोस्, सबैलाई म लिएर जान आएको छु। जबरजस्ती हिसाब किताब चुक्ता गराएर भएर पनि लिएर जानेछु। तिमी सत्ययुगमा जान्छौ, बाँकी सबै बाणीभन्दा पर शान्तिधाममा रहन्छन्। कसैलाई पनि छोड्ने छैन। सुन्नुभयो? बाबाले भन्नुहुन्छ म कसैलाई छोड्ने छैन, सबैलाई लिएर जान्छु। गएनौ भने पनि कसरी लैजानुहुन्छ बाबाले? गएनौ भने पनि सजाय दिएर कुटपिट गरेर पनि लिएर जान्छु। कुटपिट गरेर लिएर जानुहुन्छ अरे, कुटेर। केले कुट्नुहुन्छ बाबाले?
ज्ञानीले कुट्नुहुन्छ फेरि अब।
कुट्या कुटे हुनुहुन्छ। र अन्तिम समयमा फेरि हिसाब सजाय खाएर हैन, अब समस्या, परिस्थिति, रोग, बिमारी, अनेक प्रकारका विघ्न बाधा यो सबै कुटेको त हो नि। त्यो बाबाले कुटेको होइन, त्यो हाम्रै कर्मले कुट्या हैन। बाबाले याद दिलाउनुहुन्छ, सजाय खुवाएर पनि लिएर जान्छु, कुटपिट गरेर पनि। ड्रामामा पार्ट नै यस्तो छ। त्यसैले आफ्नो कमाई गरेर गयौ भने पद पनि राम्रो मिल्छ, जानै छ जसरी नै, त्यही भएर कमाई गरेर जाऊ।
कुटपिट गरेर लान नपरोस्, बाबाले सजिलै मिठे बच्चे प्यारे बच्चे भन्दै नयनमा आँखामा आँखाको नानी बनाएर बाबाले लिएर जान पाएपछि त पद के हुन्छ, राम्रो हुन्छ। नत्र भने जानुपर्छ सजाय खाएर, अब गएपछि त्यहाँ पद पनि फेरि भ्रष्ट हुन्छ। अन्त्यमा आउनेहरूले के सुख पाउनेछन्? अन्त्यमा त्रेताको अन्तिममा आयो, दास दासी बन्यो, के सुख पाइन्छ र? बाबा सबैलाई भन्नुहुन्छ अवश्य जानु छ, शरीरलाई आगो लगाएर, सुन्नुहोस् है, यो शरीरलाई आगो लगाएर सबै आत्माहरूलाई लिएर जानेछु। आत्माहरू नै म सँगसँगै जानु छ। मेरो मतमा सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण बन्यौ भने पद पनि राम्रो मिल्छ। तिमीहरूले बोलाएका हौ नि, आएर हामी सबैलाई मृत्यु दिनुहोस्। भक्ति मार्ग, हे भगवान आऊ मलाई लैजाऊ भने के हो त? यो शरीरलाई लानुहुन्न बाबाले, आत्मालाई लाने हो। अनि मलाई मार भनेर मृत्यु देऊ भनेर बोलाएको रहेछ क्या। तर मलाई मार भनेर बोलायो भने हामीलाई कहाँ थाहा छ त? बाबा आएर पो याद भन्नुभयो, याद दिलाउनु भयो होइन? हे भगवान आऊ, पतितबाट पावन बनाऊ, मलाई यो दुःखको दुनियाँबाट लैजाऊ भनेको के हो त? आएर मलाई मृत्यु देऊ भनेको रहेछ क्या। किनकि मृत्यु नदिइकन यो शरीरलाई कहाँ बोकेर लाने त बाबाले? बाबाले लाने त आत्मालाई हो उडाएर। त्यही भएर अब त्यत्तिकै मृत्यु त बाबाले दिनुहुन्न। आएर यत्रो वर्षदेखि पढाएको पढाइ हुनुहुन्छ, प्यारले मिठे बच्चे प्यारे बच्चे, सिकिलदे बच्चे, मेरो शिरको ताज बच्चे, तिमी म समान होइन बन भनेर यत्रो शिक्षा दिएर अनि नमानेपछि अन्तिम बेलामा त पिटकुट गर्नु पर्यो नि त नि। नटेरेसी क्यानुहुन्छ तपाईँले आफ्नो छोराछोरीलाई? पहिला सिकाउनुहुन्छ, प्यारले भन्नुहुन्छ बाबु यसो गर, अनि टेरेन भने अनि गाला चडाक्कै एक थप्पड लगाएर राहत हुन्छ अनि मान्छ होइन त। त्यस्तै हो बाबाले पनि। तर बाबा भन्नुहुन्छ तिमीले बोलाएका हौ नि, आएर हामी सबैलाई मृत्यु दिनुहोस्, अब मृत्यु आइ नै सक्यो, बाँच्नु कसैलाई पनि छैन, फोहोरी शरीर रहने छैन, यी फोहोरी पतित शरीर रहने छैनन्। बोलाएका हौ नै फर्काएर लिएर जानुहोस् भनेर। त्यसैले अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यस फोहोरी दुनियाँबाट तिमीलाई फर्काएर लैजान्छु। जाने कि नजाने? कि यहीँ बस्ने? कल्पना बहिनी जाने हो? यो फोहोरी दुनियाँबाट तिमीलाई फर्काएर लैजान्छु। तिम्रो यादगार पनि सम्मुख छ, दिलवाडा मन्दिर छ नि, दिल लिनेवालाको मन्दिर आदि देव बसेका छन्। शिव बाबा पनि हुनुहुन्छ, बाप दादा दुवै हुनुहुन्छ। यिनको शरीरमा बाबा विराजमान हुनुहुन्छ। तिमी त्यहाँ गयौ भने आदि देवलाई देख्छौ। तिम्रो आत्माले जान्दछ यहाँ त बाप दादा बस्नु भएको छ। अहिले तिमीले जे पाठ खेलिरहेका छौ त्यसको निशानी यादगार खडा छ। महारथी घोडसवार पैदल यात्री पनि छन्। त्यो हो जड, यो हो चैतन्य। माथि वैकुण्ठ पनि छ। तिमीले मोडेल देखेर आउँछौ, दिलवाडा मन्दिर कस्तो छ तिमीलाई त थाहा छ। कल्प कल्प यो मन्दिर यस्तै बन्छ जसलाई तिमी गएर देख्नेछौ। कोही कोही अल्मलिन्छन्, कोही कोही बच्चाहरू अल्मलिन्छन् कि यी सबै पहाड आदि टुट्ने फुट्ने छन्, फेरि बन्छन् कसरी? अब यत्रो मधुवन बनेको छ, यत्रा अग्ला अग्ला पहाड छन्, घरहरू छन्, सबै भत्केर विनाश, फेरि त्यस्तै बन्ने अरे कसरी होला भनेर अल्मलिन्छन् अरे बच्चाहरू। तर बाबा भन्नुहुन्छ अल्मलिने कुरो छैन, यो चक्र समयको चक्र घुम्दै जान्छ, अटोमेटिक त्यस्तै परिस्थितिहरूको सिर्जना हुन्छ, जसरी त्यो बनेका थिए त्यसरी नै बन्छन्, त्यसमा किन अल्मलिने, हैन? अल्मलिने कुरा छैन। यो विचार गर्नु छैन। अहिले त स्वर्ग पनि होइन, फेरि त्यो कसरी आउँछ त? अहिले स्वर्ग छ त?
स्वर्ग छैन, कसरी स्वर्ग आउँछ त? अब हामी बच्चाहरू पुरुषार्थ गर्दैछौँ, स्वर्ग आउँछ, फेरि पाठ खेल्दै जाँदा जन्मको चक्करमा आउँदा आउँदा पतित बन्छौँ, फेरि नर्क आउँछ। अब स्वर्ग र नर्कको यो चक्रभित्र कति प्रकारका यहाँ क्रियाकलापहरू हुन्छन्, प्रकृतिको कति ताण्डव हुन्छ, अनि ती टुटेका पहाड फेरि बन्छन् जस्ता तस्तै, टुट्छन् पनि बन्छन् पनि, हैन? अटोमेटिक त्यो त अब सृष्टिको नियमै हो, बन्छ। अनि त्यसमा अल्मलिने कुरा छैन। जसरी अब रात बाबरे यत्रो अन्धकार केही देखिन्न अँध्यारो, कसरी आउँछ बिहान, कसरी ल्याएर आएको? घडी चल्या, समय बित्दै गयो, आफै उज्यालो हुन्छ, हो कि होइन? फेरि आफै अँध्यारो हुन्छ। मान्छेले बनाउने हो र? त्यस्तै हो नि त। जसरी दिन र रातको चक्र घुमिरहेको छ, यो त 24 घन्टाको देखिन्छ। यो ठुलो चक्र हो, सृष्टिको चक्र, मान्छेले देख्दैन, तर यो पनि अटोमेटिक त्यसरी नै के भइरहेको छ, घुमिरहेको छ। अच्छा, त बाबा भन्नुहुन्छ कोही कोही अल्मलिन्छन्, यी सबै पहाड आदि टुट्ने फुट्ने छन्, फेरि बन्छन् कसरी? यो विचार गर्नु छैन। अहिले त स्वर्ग पनि होइन, फेरि त्यो कसरी आउँछ? पुरुषार्थद्वारा सबै बन्छ नि। तिमीले अहिले तयारी गरिरहेका छौ स्वर्गमा जानको लागि। कसै कसैले अल्मलिएर पढाइ नै छोडिदिन्छन्। बाबा भन्नुहुन्छ यसमा अल्मलिने कुनै आवश्यकता छैन। यहाँ सबै कुरा हामीले बनाउने छौँ। त्यो दुनियाँ नै सतोप्रधान हुन्छ। त्यहाँका फलफुल आदि सबै देखेर आउँछन्, सुबिरस पिउँछन्। सूक्ष्म वतन मूल वतनमा त यो कुरा नै हुँदैन। बाँकी यो सबै हो वैकुण्ठको। विश्वको इतिहास भूगोल दोहोरिन्छ, यो निश्चय त पक्का हुनुपर्छ। बाँकी कसैको तकदिरमा छैन भने भन्ने छन्, यो कसरी हुन सक्छ? हिरा जुहारात जुन अहिले देखिएको नै छैन, ती फेरि कसरी हुन्छन्? पूज्य कसरी बन्छन्? बाबा भन्नुहुन्छ यो खेल पूज्य र पुजारीको बनेको छ। हमसो ब्राह्मण देवता क्षत्रिय, यो सृष्टि चक्रलाई जान्नाले तिमी चक्रवर्ती राजा बन्छौ। तिमीले जान्दछौ, त्यसैले त भन्छौ बाबा कल्प पहिला पनि हजुरसँग मिलेको थिएँ, हाम्रै यादगार मन्दिर सामुन्ने खडा छ। हाम्रै यादगार मन्दिर कहाँ खडा छ? सामुन्ने खडा छ। यसपछि नै स्वर्गको स्थापना हुन्छ। यी जो तिम्रा चित्र छन् यिनीहरूमा कमाल छ, कति रुचिले हेर्छन्। सारा दुनियाँमा कसैले पनि कहीँ देखेका छैनन्, न कसैले यस्तो चित्र बनाएर ज्ञान दिन सक्छ, नक्कल गर्न सक्दैनन्। यी चित्र त खजाना हुन्, जसद्वारा तिमी पद्मा पदम भाग्यशाली बन्छौ। तिमीले जान्दछौ हाम्रो कदम कदममा पदम छ, पढाइको कदम। जति पढाइ पढ्छौँ त्यति कदम अगाडि बढ्छ र त्यति नै पदमको कमाइ हुन्छ। जति योग गर्छौ, जति पढ्छौ त्यति पदम पाउनेछौ। एकातिर माया पनि सम्पूर्ण पुरा शक्ति सहित आउँछ। तिमी अहिले नै श्याम सुन्दर बन्छौ। सतयुगमा तिमी सुन्दर थियौ, गोल्डन एजेड। कलियुगमा श्याम छौ, आइरन एजेड। हरेक चिज यस्ता हुन्छन्। यहाँ त धरती पनि बाँझो छ, त्यहाँ त धरती पनि फर्स्ट क्लास हुन्छ। हर चिज सतोप्रधान हुन्छ। तिमी यस्तो राजधानीको मालिक बनिरहेका छौ, अनेक पटक बनेका हौ, फेरि पनि यस्तो राजधानीको मालिक बन्ने पुरा पुरुषार्थ गर्नुपर्छ। पुरुषार्थ बिना प्रारब्ध कसरी पाउने? यसमा कुनै कष्ट छैन। पुरुषार्थ गर्न गाह्रो छ? छ? छैन।
ॐ शान्ति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। त बाबा भन्नुहुन्छ, तिमी यस्तो राजधानीको मालिक बनिरहेका छौ, अनेक पटक बनेका हौ, फेरि पनि यस्तो राजधानीको मालिक बन्ने पुरा पुरुषार्थ गर्नुपर्छ। पुरुषार्थ बिना प्रारब्ध कसरी पाउने? यसमा कुनै कष्ट छ? छैन। मुरली छापिन्छ, पछि गएर लाखौं करोडौंको संख्यामा छापिनेछ। बच्चाहरूले भन्छन्, जति पनि पैसा छ त्यो सबै यज्ञमा लगाऊं, राखेर के गर्ने? पछि गएर हेर के के हुन्छ। विनाशको तयारी पनि देखिरहनेछौ, रिहर्सल भइरहनेछ, फेरि शान्ति हुँदै जान्छ। बच्चाहरूको बुद्धिमा सारा ज्ञान छ, धेरै सहज छ, केवल बाबालाई याद गर्नु छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया, thanks बाबा। यो धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, यस शरीरलाई पनि भुलेर, यस शरीरलाई पनि भुलेर पुरा के बन्ने? आज के बन्ने भन्नुभयो बाबाले? शान्ति माताजीले अलि चर्को भन्नु त। भिखारी। कस्तो भिखारी भन्नुभयो आज बाबाले? पवित्र भिखारी। यस शरीरलाई पनि भुलेर पुरा पवित्र भिखारी बन्नु छ। त घिनलाग्दो भिखारी थोरै भन्ने हो र, भिख माग्ने भिखारी होइन। सबै कुरा भएर पनि केही पनि मेरो होइन, सबै कसको? बाबाको। यो शरीर पनि मेरो होइन। यस्तो पवित्र भिखारी बन्यो भने सतयुगमा गएर राजकुमार बन्न पाइयो, होइन? घिनलाग्दो कटोरा लिएर माग्ने भिखारी बन्ने चाहिँ होइन है फेरि।
सतयुगलाई पाउने हो। ए सतयुगलाई पाउने हो।
यस शरीरलाई पनि भुलेर पुरा पवित्र भिखारी बन्नु छ। लाइन क्लियर राख्नु छ, लाइन क्लियर राख्नु छ। बुद्धिमा रहोस् अब नाटक पुरा भयो। बुद्धिमा रहोस् अब नाटक पुरा भयो, हामी आफ्नो प्यारो घर जानु छ। हामी आफ्नो प्यारो घर जानु छ। यस शरीरलाई पनि भुलेर पुरा पवित्र भिखारी बन्नु छ। लाइन क्लियर राख्नु छ, बुद्धिमा रहोस् अब नाटक पुरा भयो, हामी आफ्नो प्यारो घर जानु छ। दोस्रो पोइन्ट, पढाइको हर कदममा पदम छ। जति पढाइ पढ्यो त्यति कमाइ छ, कदममा पदम भन्नुहुन्छ बाबाले। पढाइको हर कदममा पदम छ, त्यसैले दिनहुँ राम्रोसँग पढ्नु छ। दिनहुँ राम्रोसँग पढ्नु छ। देवता घरानाको सदस्य बन्ने पुरुषार्थ गर्नु छ। देवता घरानाको सदस्य बन्ने पुरुषार्थ गर्नु छ। आफूले आफैलाई सोध्नु छ। आफूले आफैलाई सोध्नु छ, मलाई अतीन्द्रिय सुख कहाँसम्म महसुस हुन्छ?
पुरुषार्थ गर्नु छ।
पढाइको हर कदममा पदम छ, त्यसैले दिनहुँ राम्रोसँग पढ्नु छ। देवता घरानाको सदस्य बन्ने पुरुषार्थ गर्नु छ। आफूले आफैलाई सोध्नु छ। आफूले आफैलाई सोध्नु छ, मलाई अतीन्द्रिय सुख कहाँसम्म महसुस हुन्छ? आफूले आफैलाई सोध्नु छ, मलाई अतीन्द्रिय सुख कहाँसम्म महसुस हुन्छ? म खुसी रहन्छु भगवानलाई पाएर, बाबाको बच्चा बनेर, यत्रो मुरली सुनेर मेरो आन्तरिक म भित्र कति खुसी रहन्छु। आफूले आफूलाई हेर्ने, सोध्ने, हैन, म खुसी रहन्छु। अच्छा, वरदान।
बुद्धिको साथ र सहयोगको हातद्वारा, बुद्धिको साथ र सहयोगको हातद्वारा मौजको अनुभव गर्ने भाग्यवान आत्मा भव। बुद्धिको साथ र सहयोगको हातद्वारा मौजको अनुभव गर्ने भाग्यवान आत्मा भव। विस्तार। जसरी सहयोगको निशानी हातमा हात देखाउँछन्, एकअर्कालाई हामी सहयोग गर्नको लागि तयार छौँ भने नि हातमा हात मिलाएर हैन देखाउँछन् नि। हातमा हात मिलाउने भनेको हामी सहयोगको लागि के छौँ, तयार छौँ, हामी सहयोग गर्छौँ भनेको। त जसरी सहयोगको निशानी हातमा हात देखाउँछन्, त्यसै गरी बाबाको सदा सहयोगी बन्नु। बाबाको सदा सहयोगी बन्नु, यो हो हातमा हात। यो हो हातमा हात अनि सदा बुद्धिद्वारा साथ रहनु। बाबाको कार्यमा सहयोगी बन्नु भनेको हातमा हात दिनु अनि बुद्धिद्वारा बाबाको साथ रहनु, अर्थात् मनको लगन एकमा हुनु। मनको लगन एकमा हुनु। सदा यही स्मृति रहोस्, सदा यही स्मृति रहोस्। हातमा हात दिएर, हातमा हात दिएर भगवानको बगैँचामा साथ साथै चलिरहेको छु। सदा यही स्मृति रहोस्, हातमा हात दिएर भगवानको बगैँचामा साथ साथै चलिरहेको छु। यस स्मृतिबाट खुसी र सम्पन्न रहनेछौ। यस्ता भाग्यवान आत्माहरूले नै, यस्ता भाग्यवान आत्माहरूले नै सदा मौजको अनुभव गरिरहन्छन्। भाग्यवान आत्मा भव। बुद्धिको साथ कोसँग? बाबासँग, र बाबाको हातमा हात दिएर मौजको अनुभव गर्ने भाग्यवान आत्मा भव। विस्तार। जसरी सहयोगको निशानी हातमा हात देखाउँछन्, त्यसै गरी बाबाको सदा सहयोगी बन्नु, बाबाको कार्यमा सहयोगी बन्नु, तन मन धन वाचा कर्मणा सङ्कल्प हैन, कुनै पनि तरिकाले आफ्नो समय लगाउनु बाबाको सेवामा, त्यो सहयोगी बन्नु, यो हो हातमा हात, बाबाको हातमा आफ्नो हात राख्नु, बाबाको हात समात्नु भनेकै त्यही हो हैन, बुझ्नुभयो नि। अनि बुद्धिद्वारा सदा साथ रहनु, अर्थात् मनको लगन एकमा हुनु, सदा यही स्मृति रहोस्। मनमा यो स्मृति रहोस्, बाबाको हातमा हात दिएर, बाबाको हात समातेर म भगवानको बगैँचामा सँगसँगै बाबासित चलिरहेको छु। बाबा मेरो प्रियतम। बगैँचामा घुम्न जान्छन् नि आशिक मासुक, हातमा हात समातेर डुल्न जान्छन् है एकान्तमा हैन।
त बाबाको हातमा मेरो हात छ, म भगवानको बगैँचामा बाबासित सँगसँगै के गरिरहेको छु? चलिरहेको छु। यो स्मृतिमा रहोस् अनि खुसी हुन्छ। यस स्मृतिबाट सदा मनोरञ्जनमा रहनेछौ, सदा खुसी र सम्पन्न रहनेछौ। त्यो मान्छेको हात त के सधैँ समातिराख्न पाइन्छ र? सधैँ समातिरहे नि जिउँदै भयो नि झ्याउ लाउँछ, अनि त्यो सधैँ जिउँदै हुन्छ, सँगै मरिन्छ भन्ने पनि कुनै ग्यारेन्टी छ त? छैन। ए लभ म्यारिज गर्यो पहिल्यै मरिदिन्छ, अब के गर्ने, नमर भनेर नभएको, म पनि मर्छु सँगै लैजा भन्न नि नमिलेको।
प्राणसँग माया छ नि, प्राणसँग माया छ नि,
हँ? त माया भएर क्यार्ने हो त नि, गयो के अरे छोडेर, होइन, छोडेर गयो।
अनि त गयो त नि। त्यही भएर आँखमा बिहान फाल्न
भगवान्ले त कहिल्यै आफ्नो प्राणसँग माया छ, त्यही त नि, आफ्नो प्राणसँग माया छ, सँगै जान नि सकिन्न।
माया छ,
त्यही भएर मान्छेको साथ भनेको विनाशी हो, क्षणिक हो, क्षणिक। त भगवान्लाई साथी बनायो भने भगवान्ले कहिल्यै साथ छोड्नुहुन्न, होइन? भगवान्को हातमा हात, भगवान्को हात छैन तर हजार हात उनका छन्। यी शरीरका हात छैनन् तर हजार हात छन्। बाबाको हातमा हात राख्ने भनेको बाबाको कार्यमा सहयोगी बन्ने भन्नुभयो नि बाबाले। त्यसो बन्यो भने हामीलाई परेको बेलामा बाबाले हजार हातबाट के गर्नुहुन्छ?
मद्दत गराउन।
मद्दत गराउनुहुन्छ। यो ग्यारेन्टी छ। र बाबाले कहिल्यै साथ छोड्नुहुन्न, सँगै लिएर जानुहुन्छ। जबरजस्ती लान्छु भन्नु आज बाबाले, तिमी नमाने पनि, तिमी चाहौ या नचाहौ, तिम्रो इच्छा होस् या नहोस्, तिम्रो हिसाब किताब चुक्ता गराएर जबरजस्ती कुटेर पिटेर भए पनि लिएरै जान्छु भन्नुभयो, छोडेर त जाँदै जान्नु। कति माया छ बाबालाई, आफ्ना प्रियतमाहरू यहाँ दुःख पाए भनेर लिएरै जान्छु भन्नुहुन्छ, लिएर जानको लागि आउनुभएको छ। त यस स्मृतिबाट सदा मनोरञ्जनमा रहनेछौ, सदा खुसी र सम्पन्न रहनेछौ। यस्ता भाग्यवान आत्माहरूले नै सदा मौजको अनुभव गरिरहन्छन्। स्लोगन: आशीर्वादको खाता जम्मा गर्ने साधन हो सन्तुष्ट रहनु र सन्तुष्ट पार्नु। अरूबाट आफू सन्तुष्ट हुने, आफूबाट पनि अरू के हुन्? सन्तुष्ट हुन्। जति हामीले सन्तुष्ट रहन र अरूलाई सन्तुष्ट गर्न सक्छौँ त्यति हाम्रो आशीर्वाद यानि दुवाको खाता के हुँदै जान्छ? जम्मा हुँदै जान्छ। सार मिठे बच्चे, ज्ञानको बुलबुल बनेर आफू समान बनाउने सेवा गर, जाँच गर कतिलाई आफू समान बनाएको छु, यादको चार्ट कस्तो छ। प्रश्न, भगवानले आफ्ना बच्चाहरूसँग कुन चाहिँ प्रतिज्ञा गर्नुहुन्छ जुन अरू कुनै मनुष्यले गर्न सक्दैन? उत्तर, भगवान प्रतिज्ञा गर्नुहुन्छ, प्यारा बच्चाहरू, मैले तिमीहरूलाई आफ्नो घर अवश्य लिएर जान्छु। तिमीहरू श्रीमतमा चलेर पावन बन्यौ भने मुक्ति र जीवन मुक्तिमा जान्छौ। मुक्तिमा त हरेकलाई जानु नै छ, कसैले चाहोस् वा नचाहोस्, जबरजस्ती हिसाब किताब चुक्ता गराएर लिएर जान्छु। बाबा भन्नुहुन्छ, जब म आउँछु तब तिमीहरू सबैको वानप्रस्थ अवस्था हुन्छ अनि मैले सबैलाई लिएर जान्छु। ओम शान्ति, ओम शान्ति।